सर अझै यो विषयले चाहिँ रूप कस्तो खालको लिँदो रहेछ, त्यस पछाडिका रूपहरू, त्यस पछाडिका कदमहरू विद्यार्थी पूर्व विद्यार्थी सङ्गठनले चाहिँ हाम्रो आन्दोलन रोकिँदैन, तपाईँहरूको चाहिँ गैर जिम्मेदारी कुराहरू भयो र कामहरू भयो भनेर आज मलाई धम्कीपूर्ण तरिकाले उहाँहरूले चाहिँ फोन गर्नु पनि भएको छ। आज मात्रै पनि फोन गर्नुभएको छ। मैले भने हिजो हाम्रो छलफल बसेकै हो, छलफलमा निकास निस्किन सकेन, निर्णय हुन सकेन र उहाँ जो जो हिजो जिम्मेदारीबाट काम गर्नुभएको छ उहाँहरू नै जिम्मेदारी हुनुपर्छ। नभएदेखि हिजोको दिनदेखिको विषय हामीसँग छलफल हुनुपर्छ पर्दैन, हुनुपर्छ पर्दैन, हुनुपर्छ पर्दैन। तपाईँ बिरामी हुनुभयो पत्रकार महोदयज्यू, हिँड्दै गर्दाखेरि तपाईँ बिरामी हुनुभयो, तपाईँसँग 7जना मान्छे छन्, त्यो साथीभाइहरूलाई बाइचान्समा बिरामी भयो भने तिमीहरूले उपचार गर्नुपर्छ, यो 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 गर्नुपर्छ भनेर तपाईँ हिँड्ने कि नहिँड्ने? हिँड्दाखेरि तपाईँ एकलौटी रूपमा मन परे तरिकाले हिँडिदिने, बिरामी हुँदाखेरि चाहिँ 6जना मान्छे जिम्मेदारी भइदिनु पर्ने, कस्तो खालको प्रश्न गर्नुभयो तपाईँले? लगभग लगभग 4 लाखको हाराहारीमा पैसा पनि फिर्ता गर्नको लागि भनेर राज्य कोषमा चाहिँ पैसा फिर्ता गर्नुपर्छ भने भनिदिइसक्यो। तर एउटा कुरो के छ भने यो विषयमा मैले अघि भनिहालेँ, यस्ता यस्ता काम गर्दाखेरि, यस्ता यस्ता छलफल गर्दाखेरि, यस्ता यस्ता निर्णय गर्दाखेरि सबै बसेर छलफल गरेर गहन छलफलबाट निर्णय गरेर अगाडि लानुपर्ने विषयमा म यो विषयमा निर्णयमा बसेको पनि छुइनँ र यो विषयमा मलाई धेरै चिजहरूमा बाइपास गरेर अगाडि बढाइएको छ, यसमा मलाई थाहा छैन। धन्यवाद, नमस्ते।
पछिल्लो समयमा वडा नम्बर 17 को श्री पञ्चकन्या मावि स्कुलमा तपाईहरूले राम्रै प्रगति गर्नुभएको रहेछ, अख्तियारसम्म आएको रहेछ हैन? कसरी यो चाहिँ तपाईहरूले अख्तियार ल्याउनु भयो, यो विकास कसरी गर्नुभयो? तपाईँ एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्ष जस्तो मान्छेलाई पूर्व विद्यार्थी समूहले चाहिँ 72 घन्टे अल्टिमेटम दिएको थियो, लिखित जवाब 9 बुँदे मागसहित तपाईँलाई चाहिँ ज्ञापन पत्र बुझाएको थियो, त्यो कहाँ पुग्यो र तपाईँहरूले के जवाब दिनुभयो त्यो पूर्व विद्यार्थी सङ्घलाई? र तपाईँहरूको छलफलले बस्यो बसेन र छलफल भयो भएन, छलफलले के निष्कर्ष ल्यायो त?
यो यस्तो छ, यसमा अब एकदम गम्भीर विषय उठाउनु भयो तपाईँहरूले, मिडिया कर्मीजीहरू, सञ्चार कर्मीजीहरूलाई धन्यवाद छ र यसरी समाजका गतिविधिहरू पनि उठाउनु चाहिँ पर्छ। तर पनि अलिकति मैले जवाफै दिन नसक्ने खालको विषयहरू तपाईँहरूले मलाई प्रश्न गर्नुभएको छ। हामी हिजो मात्रै छलफलमा बस्यौँ, हिजो शनिबारको दिन भए पनि बिहान 8 बजेदेखि लगभग लगभग 2 बजेसम्म हामी छलफलमा बस्यौँ। छलफलबाट निष्कर्ष निकाल्न सकिएन र पूर्व विद्यार्थी सङ्घले दिएको पत्रमा हामीले लिखित रूपमा जवाफ दिन सकिराखेको अवस्था भने छैन र निकै ठुलो प्रगति गर्नुभयो भन्नुभयो तपाईँहरूले, कस्तो खालको प्रगति हो यो पनि अलिकति मैले बुझ्न चाहिनँ। हुनसक्छ काहीँ कमी कमजोरीहरू भए होलान् र ती कमी कमजोरी हुँदै गर्दाखेरि कतिपय चिजहरू मलाई पनि थाहा नहुन सक्छ र अख्तियार आउँदै गर्दाखेरि सञ्चारकर्मीज्यू अख्तियार आउँदै गर्दाखेरि मैले पनि सामाजिक सञ्जालमा हेरेर थाहा पाएको, मलाई पनि थाहा थिएन अख्तियार आएको र अख्तियारमा मुद्दा परेको पनि थाहा थिएन र अख्तियारले ल्याएका विषयहरू जहाँ चाहिँ अख्तियारमा चाहिँ मुद्दा गइसकेपछि जुन सञ्चारकर्मी र सञ्चार माध्यममा जुन खालका विषयहरू आए त्यसमा हामी आफै चकित भयौँ र शिक्षा क्षेत्रमा काम गर्दै गर्दाखेरि म शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो, त्यसमा तपाईँहरूले निकै ठुलो शङ्का गरिराख्नु भएको छ। म माथि पनि यो कुराहरू मैले बुझिराखेको छु र शिक्षक अभिभावक सङ्घलाई पनि निकै ठुलो आरोप आएको छ, यो कुरा पनि मैले बुझिराखेको छु र अहिले बजारमा बाटाघाटोमा जहीँ पनि निकै ठुलो लेनदेन भएको भन्ने खालको कुरा हामी बाटोमा पनि प्रहार भइराखेको छ र बुझिराखेको छ मैले। तर एउटा कुरो हामीले म शिक्षक अभिभावक सङ्घको अध्यक्ष बन्दै गर्दाखेरि र पहिलो मिटिङमै मैले के विषय राखेको थिएँ भनेदेखि र भरिसक माइनेटिङ पनि गरेको होला, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुरुमै मैले भनेको थिएँ स्कुल व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र स्कुलका प्रहर शिक्षक शिक्षिका कर्मचारीज्यूहरू जे जति हामी त्यहाँ चाहिँ बसेका छौँ र दुईटै टिम बसेर शिक्षक अभिभावक सङ्घ र स्कुल व्यवस्थापन समिति बसेर निर्णय गरेर लिएर जाने हरेक स्कुलका चाहिँ कामहरू भनेर चाहिँ मैले आवाज उठाएकै हो। बिचमा धेरै कुराहरू मलाई जानकारी पनि छैन यो विषयमा र धेरै कुराहरूमा म अनभिज्ञ छु। यो स्कुलमा अख्तियार आउनु दुःखदायी कुरा हो, दुःखदायी घटना हो।
एउटा शैक्षिक क्षेत्रमा चाहिँ एउटा अख्तियार आउनु भनेको राम्रो कुरा पनि होइन र सञ्चार माध्यमहरूले पनि राम्रो विषयमा भन्दा पनि नराम्रो विषयमा चाहिँ बेसी खबर बाहिर ल्याउन चाहिँ बाध्य हुनुभएकोले गर्दाखेरि हामी पनि एकदम म शिक्षक अभिभावक सङ्घ र मेरो युनिट सम्पूर्ण टिम एकदम दुखित छ र स्कुल पनि दुखित छ।
लीला सर, तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष जस्तो मान्छेलाई पञ्चकन्या मावि स्कुल जस्तो ठाउँमा चाहिँ अख्तियार छिर्दा थाहा नहुनुको कारण चाहिँ के हो? कि तपाईँको भागमा पनि लेनदेनको चाहिँ हिसाब कति परेको छ?
ए होइन मैले एक रुपियाँ पैसा खाएको छैन।
खुलेर भनिदिनुहोस्।
तपाईँहरूले प्रमाणित गरेर लिएर आउनुहोस् र एक रुपियाँ पैसा लेनदेन मैले एक रुपियाँ पैसा पनि त्यसबाट लिएको पनि छैन स्कुलबाट पनि। तर मैले यो अख्तियार आउनु हामीलाई थाहा नहुनु नि दुःखदायी घटना भनेर मैले महसुस गरिसकेको छु। हामीले पटक पटक बारम्बार मिटिङमा हामीले के भनेका थियौँ भनेदेखि स्कुलका भवनका विषय हुन् र त्यहाँनिर कर्मचारीका विषयहरू हुन्, शिक्षकका विषयहरू हुन्, जे जति विषयहरू छन् शिक्षक अभिभावक सङ्घ, स्कुल व्यवस्थापन समिति, प्र लगायत त्यहाँका शिक्षक शिक्षिकाहरू सबै बसेर चाहिँ त्यहाँको विषयहरू गहन छलफल गरेर चाहिँ बाहिर ल्याउनुपर्छ भन्दै गर्दाखेरि धेरै विषयमा म बाइपास भइराखेको छु र धेरै विषयहरू मलाई त्यो जानकार छैन र धेरै विषयहरू मलाई जानकारी गराइएको पनि छैन। र तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि अहिले भर्खर सामाजिक सञ्जालमा छ तातो तातो विषय छ, उहाँहरूले चाहिँ स्कुललाई एउटा टिचर चाहिएको रहेछ अथवा शिक्षक चाहिएको रहेछ। अब कस्तो खालको शिक्षक चाहिएको त्यो मलाई थाहा छैन, मैले फेसबुकमा देखेको थिएँ त्यो उहाँहरूले चाहिँ शिक्षक चाहियो भनेर आह्वान गर्नुभएको रहेछ। शिक्षक अभिभावक सङ्घको मिटिङ नबोलाइकनै शिक्षक आह्वान गरिएको छ। अब किनभने ठिकै छ, मेरो कानुनले त्यहाँ भेट्दैन थियो होला अथवा शिक्षक अभिभावक सङ्घको कानुनले त्यहाँ भेट्दैन थियो होला, शिक्षक अभिभावक सङ्घ जरुरी थिएन होला, तर स्कुलभित्रको समिति त म पनि हो नि त। अहिले तपाईँहरूले नि भागभन्डाको विषय ल्याइराख्नु भएको छ, कति चाहिँ खानुभयो, कति चाहिँ तपाईँहरूले चाहिँ पैसा लिनु भएको छ भनेर तपाईँहरूले आवाज उठाउँदै गर्दाखेरि म एकदम दुखित छु। मैले एक रुपियाँ पैसा लिएको छैन र एक रुपियाँ प्रमाण लिएको प्रमाणित भएदेखि जुनसुकै अवस्थामा पनि म तपाईँहरूको अगाडि फेरि पनि उपस्थिति हुने नै छु। र त्यहाँनिर शिक्षक नियुक्ति गर्दाखेरि होस्, शिक्षक पठाउँदाखेरि होस्, विद्यालयको एडमिसनहरू गर्दाखेरि होस्, फिस लिँदाखेरि होस्, हामीले बसेर चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढाउने भन्दै गर्दाखेरि हरेक चिजहरू बाइपास गरेर हिँड्छन्, कोही त्यसरी हिँड्छन् भनेदेखि त्यसको जिम्मेदारी मैले कसरी लिने र मैले कसरी अगाडि जवाफ दिने र मैले कसरी चाहिँ त्यसको चाहिँ नेतृत्व गरेर जाने, म आफै नै त्यसमा अनियल छु। हो, शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको हिसाबले त्यसबाट म पन्छिनु मिल्दैन थियो, त्यो जिम्मेदारीबाट म पन्छिनु मिल्दैन थियो, तर बाध्यता यस्ता खालका गतिविधिहरू शिक्षा क्षेत्रभित्र हुनु हुँदैन थियो, भइदिए।
तपाईँहरूले चाहिँ पूर्व विद्यार्थीहरूलाई ज्ञापन पत्रको 9 बुँदे उत्तर नदिनुको कारण चाहिँ के हो त?
होइन, यो यस्तो छ, हिजो हामी छलफलमा बस्दै गर्दाखेरि छलफल मिलेन, छलफल निष्कर्षमा पुग्न सकेको छैन। र म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको यो च्यानल मार्फतबाट म के भन्न चाहन्छु भनेदेखि स्पष्ट छलफल नभइकन मेरो तर्फबाट ती पूर्व विद्यार्थीहरूलाई निर्णय गरेर दिने खालको कुनै पनि मैले उपाय देखेको छुइनँ,
भनेपछि अझै पनि दिने सम्भावना छैन।
मेरो तर्फबाट छैन। अरूले कस्तो तरिकाले दिनुहुन्छ, के गर्नुहुन्छ त्यो मलाई थाहा भएन, मेरो तर्फबाट छैन,
भनेपछि स्कुलमा गुटबन्दी, गुट चाहिँ चल्छ, गुटबन्दी भएर चाहिँ विभिन्न चाहिँ चल्छ, चाहिँ स्कुललाई तहस नहस बनाइएको छ भन्ने कुरो पनि आएको छ। किन गुटबन्दी हुन्छ स्कुलभित्र र स्कुलभित्र गुटबन्दीको खेल गर्नु मिल्छ?
मिल्दैन, यो बिल्कुल मिल्दैन। स्कुलभित्र गुटबन्दी गर्नु, स्कुलभित्र प्यानलगतमा जानु, यो संसद भवनमा सरकार बनाए जस्तै भइहाल्यो। गुटबन्दी नि गर्ने हो भने आखिर सरकार बन्दा पनि गुटबन्दीले सरकार बन्ने हो। त्यसले गर्दाखेरि के छ भनेदेखि यो गर्नु मिल्दैन, यस्तो हुनु हुँदैन। यस्तो भइराखेको छ भनेदेखि यो तुरुन्त खारेज हुनुपर्छ र समग्र रूपमा तल्लो स्तरको कर्मचारीदेखि लिएर माथिल्लो स्तरको कर्मचारीसम्म चाहिँ हामीले समान व्यवहार गर्नुपर्छ, समान रूपले अगाडि बढ्नुपर्छ र हामी जे जति समितिमा बसेका छौँ हामी सबैले जिम्मेदारी वहन गर्नुपर्छ र गलतलाई समझदारी गर्न हाम्रो शिक्षक अभिभावक सङ्घको तर्फबाट सकिँदैन नि भन्न चाहन्छु म चाहिँ।
तपाईँ एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्ष, स्कुलको मातहतमा हुनुहुन्छ भने त्यो स्कुलप्रति अहिले यसरी चाहिँ अख्तियार पसिराख्दाखेरि तपाईँहरूलाई चाहिँ पूर्व विद्यार्थीले चाहिँ ज्ञापन पत्र बुझाएर लिखित रूपमा 72 घन्टे अल्टिमेटम दिँदाखेरि स्थानीय सरकारले चाहिँ के हेरिरहेछ र स्थानीय सरकारको भूमिका के रहेछ त त्यहाँ?
होइन, यो त स्थानीय सरकारको जिम्मेदारीमा अहिले म बोल्नु मिलेन, त्यसमा जानु पनि मिलेन, तर स्थानीय सरकारले पनि चासो देखाउनुपर्छ। धरान 17 नम्बर वडा कार्यालय, नगरपालिका, धरानको उपमहानगरपालिका, प्रमुखज्यू, नगरका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सबैले यो विषयमा चाहिँ चासो देखाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। र उहाँहरूले के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ यो विषयमा मेरो भन्नु पनि केही छैन र उहाँहरूलाई दिने सल्लाह सुझाव पनि केही छैन। किनभनेदेखि उहाँहरू भनेको हामीभन्दा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले पनि आफ्नो ठाउँबाट केही पहल कदमीहरू गर्दै हुनुहुन्छ होला कि भन्ने मेरो व्यक्तिगत सोचाइ मात्रै हो यसमा।
तपाईँहरूप्रति जति पनि स्कुल चलाउनको लागि विभिन्न समिति छ, ती समितिहरूलाई त अहिले जनताको हेर्ने नजर त यिनीहरूले भ्रष्टाचार गरेकै हो भन्ने ठहरिएको छ नि त। भ्रष्टाचार गरेकै हो भनेर चाहिँ अख्तियार आएर अख्तियारले पनि पुष्टि गर्न बाँकी छ। यो विषयमा चाहिँ के छ त तपाईँको भनाइ?
होइन, यो विषयमा के छ भनेदेखि हो, अख्तियारले प्रमाणित गरिसक्यो, भ्रष्टाचार भएकै छ भनेर प्रमाणित गरिदिइसक्यो, पैसाहरू पनि फिर्ता गर्नुपर्छ भनेर पनि भनिसक्यो। र एउटा कुरो लगभग 4 लाखको हाराहारीमा पैसा पनि फिर्ता गर्नको लागि भनेर राज्य कोषमा चाहिँ पैसा फिर्ता गर्नुपर्छ भने भनिदिइसक्यो। तर एउटा कुरो के छ भने यो विषयमा मैले अघि भनिहालेँ, यस्ता यस्ता काम गर्दाखेरि, यस्ता यस्ता छलफल गर्दाखेरि, यस्ता यस्ता निर्णय गर्दाखेरि सबै बसेर छलफल गरेर गहन छलफलबाट निर्णय गरेर अगाडि लानुपर्ने विषयमा म यो विषयमा निर्णयमा बसेको पनि छुइनँ र यो विषयमा मलाई धेरै चिजहरूमा बाइपास गरेर अगाडि बढाइएको छ, यसमा मलाई थाहा छैन।
भनेपछि अब यो भ्रष्टाचार भएको भनेर प्रमाणित भइसकेपछि अब स्कुलका कुन कुन विभागका कस्ता कस्ता मान्छे पर्छन् होला त?
अब यसमा यस्तो छ, हामीले हिजो यो विषय पनि हिजो आउँदै गर्दाखेरि स्कुलको कोषबाट पैसा तिरिँदैन, स्कुलको कोषबाट पैसा तिर्नु हुँदैन। यदि यो पैसा तिर्नुपर्छ र फिर्ता गर्नुपर्छ भनेदेखि जो जो व्यक्तिहरू चाहिँ निर्णय गरेर हिँडिराख्नु भएको छ, जो जो व्यक्तिहरू जिम्मेदारी हुनुपर्छ उहाँहरूले तिर्नुपर्छ भन्ने मेरो भनाइ छ।
तपाईँ पनि त एउटा अभिभावक शिक्षक समितिको अध्यक्ष भयो, तपाईँले गैर जिम्मेवारी कुरा गर्नु मिल्छ?
म छलफलमा छुइनँ त्यहाँ हो, तर त्यसमा छुइनँ नि त म, होइन, म त्यो छलफलमा छुइनँ नि त। मलाई छलफलमा किन राखिएन? मलाई छलफलमा किन राखिएन? कसरी गैर जिम्मेदारी कुरा? उहाँहरूले चाहिँ एकलौटी रूपमा निर्णय गरेर हिँड्न मिल्ने, मैले चाहिँ म छलफलमा छुइनँ भन्न मैले नपाउने, उहाँहरूले चाहिँ किन मलाई छलफल राख्नु भएन? शिक्षक नियुक्ति गर्दाखेरि शिक्षक अभिभावक सङ्घको निर्णय चाहिन्छ चाहिँदैन, ल नचाहियोस्, तर स्कुलभित्रको निर्णय दिन सक्ने संस्था त हो नि त। र टिचरहरू ल्याउँदाखेरि पनि किन हुँदैन? हरेक चिजहरू छन् यहाँभित्र। मैले धेरै बोल्न पनि चाहिनँ र म धेरै बोल्न पनि चाहन्न। कुनै दिन बोल्ने मौका, बोल्ने अवसर अझै यो विषयले चाहिँ रूप कस्तो खालको लिँदो रहेछ, त्यस पछाडिका रूपहरू, त्यस पछाडिका कदमहरू, विद्यार्थी पूर्व विद्यार्थी सङ्गठनले चाहिँ हाम्रो आन्दोलन रोकिँदैन, तपाईँहरूको चाहिँ गैर जिम्मेदारी कुराहरू भयो र कामहरू भयो भनेर आज मलाई धम्कीपूर्ण तरिकाले उहाँहरूले चाहिँ फोन गर्नु पनि भएको छ। आज मात्रै पनि फोन गर्नुभएको छ। मैले भने हिजो हाम्रो छलफल बसेकै हो, छलफलमा निकास निस्किन सकेन, निर्णय हुन सकेन र उहाँहरूले कस्तो तरिकाले निर्णय गर्नुहुन्छ यो विषयमा म चाहिँ गैर जिम्मेदारी तरिकाका निर्णय पनि गर्दिनँ र गैर जिम्मेदारी पूर्ण का विषयहरूलाई चाहिँ म चाहिँ प्राथमिकतामा राख्न सक्दिनँ भनेर हिजो मैले सबैलाई भनिदिइसकेको छु। जिम्मेदारी हुनु पर्यो। यहाँ पन्सेको होइन, होइन, गोजी तातो केही पारेको छैन, सबै जिम्मेदारी हुनु पर्यो भन्न खोजेको।
तपाईँ यसरी पन्सिनुको कारण कतै तपाईँको गोजी तातो त पारेको छैन?
किनभने हिजो त्यो जिम्मेदारी पदमा म बस्दै गर्दाखेरि मलाई जिम्मेदारीका विषयहरूमा किन छलफल गराइएन? के छ त त्यहाँनिर, के लुकेको छ त्यहाँनिर? 500 भन्दा माथिका सामानहरू किनमेल गर्दाखेरि शिक्षक अभिभावक सङ्घको निर्णय बेगर, शिक्षक अभिभावक सङ्घको उपस्थिति बेगर 500 भन्दा माथिका चिजहरू किनमेल नगर्नुहोस् भनेर स्कुलमा मैले भनिदिइसकेको छु।
तपाईँले यसो भनिराख्दाखेरि अहिले तपाईँको लगभग लगभग 4 लाखको चाहिँ भ्रष्टाचार भयो भनेर तपाईँकै मुखबाट आइरहेछ।
मैले भनिदिइसकेको छ।
तपाईँले त्यो सामान किन्दाखेरि किन
होइन, सामाजिक सञ्जालमा आएको छ यो विषय, यो विषयहरू सामाजिक सञ्जालमा आइसकेको छ, जस्तै यत्रो भ्रष्टाचार भयो भनेर। तर त्यो पैसा तिर्नको लागि म त्यसमा सामेल हुन्न पनि, र म एक रुपियाँ पैसा दिन सक्ने अवस्था पनि छैन र म दिन्न पनि। जो जो हिजो जिम्मेदारीबाट काम गर्नुभएको छ उहाँहरू नै जिम्मेदारी हुनुपर्छ। नभएदेखि हिजोको दिनदेखिको विषय हामीसँग छलफल हुनुपर्छ पर्दैन, हुनुपर्छ पर्दैन, हुनुपर्छ पर्दैन। तपाईँ बिरामी हुनुभयो पत्रकार महोदयज्यू, हिँड्दै गर्दाखेरि तपाईँ बिरामी हुनुभयो, तपाईँसँग 7 जना मान्छे छन्, त्यो साथीभाइहरूलाई बाइचान्समा बिरामी भयो भने तिमीहरूले उपचार गर्नुपर्छ, यो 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 गर्नुपर्छ भनेर तपाईँ हिँड्ने कि नहिँड्ने? हिँड्दाखेरि तपाईँ एकलौटी रूपमा मन परे तरिकाले हिँडिदिने, बिरामी हुँदाखेरि चाहिँ 6 जना मान्छे जिम्मेदारी भइदिनु पर्ने। कस्तो खालको प्रश्न गर्नुभयो तपाईँले? म छुइनँ त्यहाँ, ल्याउनुहोस् ल्याउनुहोस् जानुहोस्।
तपाईँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुँदा हुँदै कसरी तपाईँ पन्छिन पाउनुहुन्छ?
हो हो, होइन, पञ्चेको होइन, पञ्चेको होइन। मलाई पनि त्यो त्यहाँ चाहिँ निर्णय गर्दाखेरि त्यो निर्णयमा चाहिँ मलाई राखिएन भन्न खोजेको मैले स्पष्ट भनिदिइरहेको छ त, राखिएन भने। हिजो अस्ति मात्रै शिक्षक एउटा नियुक्ति गर्दाखेरि पनि त्यो शिक्षक नियुक्ति गर्ने विषयमा पनि मलाई बोलाइएको छैन, मलाई मिटिङमा राखिएको छैन, मलाई सूचना गराइएको छैन, मलाई भनिएको छैन। अनि भोलि त्यहाँ केही घटना घट्यो भनेदेखि चाहिँ अनि चाहिँ तपाईँले पनि गोजी तातो बनाउनु भयो भनिदिने तपाईँहरूले यसरी भन्न मिल्छ, यस्तो प्रश्न गर्नु मिल्छ तपाईँहरूले म माथि?
हामीले त मिल्छ,
म गोजी तातो बनाउने मान्छे हो।
हामीले मिल्छ, किनभने तपाईँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको कारणले गर्दा तपाईँको विशेष निगरानी हुन्छ नि त त्यो स्कुलमा, होइन?
हो, निगरानी हुन्छ यो
तपाईँको निगरानीमा हुँदा हुँदै यस्तो प्रश्न गर्नु हामीले किन नमिल्ने?
होइन। ल ठिक छ, ल ठिक छ, त्यो पनि मैले एक्सेप्ट गरेँ। तर तपाईँले गरेका प्रश्न कतिखेर मलाई लागु हुन्छ भनेदेखि त्यहाँ निर्णय गर्दै गर्दाखेरि मेरो उपस्थितिमा धेरै कामहरू चाहिँ बाइपास भएर भएका छन् र म सही सामेल भएको चाहिँ त्यहाँ चाहिँ विषयहरू भएको भएदेखि यो विषयमा चाहिँ म चाहिँ जिम्मेदारी हुन चाहिँ मिल्थ्यो। तर अहिले मैले यो विषयमा म जिम्मेदारी हुन र जिम्मेदारी लिन सक्दिनँ।
भनेपछि अब तपाईँले यसो भनिराख्दाखेरि अन्तिममा समाधानको बाटो चाहिँ कस्तो नै कसरी अगाडि बढाउनु?
यो समाधानको बाटो कसरी बढाउनु पर्छ भने सबैभन्दा स्कुलभित्र जुन खालको गतिविधि देखिएका छन् ती सबै न्यूनीकरण हुनुपर्छ, सबै चिजहरू न्यूनीकरण हुनु पर्यो। र अहिले जुन खालको यो चाहिँ पैसा चाहिँ यो गर्ने फिर्ता गर्ने विषय आएको छ, पैसा फिर्ता गर्ने विषय चाहिँ स्कुलको कोषबाट हुनु हुँदैन। जसले काम गर्नु भएको छ हिजोको दिनमा भवनको सम्झौता गरेको होला, हरेक चिजहरू किनमेल भएका होलान्, जो जो व्यक्तिहरू हुनुहुन्छ अगुवाई गर्ने व्यक्तिहरू, उहाँहरूले नै व्यक्तिगत रूपबाट यो पैसा चाहिँ तयारी गर्नुपर्छ, स्कुलको कोषबाट हुँदैन। त्यस पछाडिको विषयमा मात्रै केही विषयहरूमा निर्णय गर्न सकिन्छ र समझदारीमा जान सकिन्छ, नभए सकिँदैन। मेरो व्यक्तिगत तर्फबाट चाहिँ
भनेपछि अब अन्तमा छौँ। पूर्व विद्यार्थीले त अब हामी छोड्दैनौँ भनेर भनिसक्नु भएको छ अस्ति पनि, होइन? र पूर्व विद्यार्थीले अब आन्दोलन चर्काएपछि नयाँ विद्यार्थी त्यहाँ पढिराखेको विद्यार्थीहरूलाई त असर गर्ला, होइन? तपाईँहरूको कारणले गर्दाखेरि नयाँ के अरे विद्यार्थीहरूको जीवनमा खेलवाड भयो जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, तपाईँहरूको कारणले भन्नुभन्दा पनि जो जो अगुवाई गर्ने व्यक्तिहरू थिए उहाँहरूको कारणले गर्दाखेरि भोलि विद्यार्थीलाई चाहिँ पढ्नमा धक्का पुग्दैन भन्नु पर्यो क्या। तपाईँहरूले पनि अलिकति सुधारेर प्रश्न गरिदिनु पर्यो, मलाई मात्रै हानेर भएन। म निर्दोष हो, मलाई थाहा छैन, थाहा नभएको विषय त मैले थाहा छैन भन्न पाउँछु होला नि त। र एउटा कुरो के छ भनेदेखि त्यो धक्का पुर्याउनु हुँदैन। स्कुलको शैक्षिक क्षेत्रका अलिक हामीभन्दा माथिल्लो तहमा रहने व्यक्तिहरूले गहन रूपमा छलफल गर्नुपर्छ, गहन रूपमा सोचेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो निकास दिनुपर्छ भन्न चाहन्छु म।
हुन्छ सर।
हवस् हवस्, धन्यवाद। यहाँहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्ते।